श्रमका पिता हर्क साम्पाङ गर्दछन् सबै आह्वान। श्रमका पिता हर्क साम्पाङ गर्दछन् सधैँ आह्वान। देश बनाउने एउटै मन्त्र भन्दछन् श्रमदान।
धेरै भव्य भयो होइन, सोचे भन्दा ज्यादा।
हजुर, सोचे भन्दा ज्यादा भयो।
अलिकति खासमा टाइमिङलाई चाहिँ हामीले गर्न सकेन, अलिक बिहानै ज्यादा भएछ।
हजुर,
धेरैको साथीहरूले भन्नुभयो अलिकति अझै बाँकी थियो, हामीले 10 बजेपछि गर्नु पर्थ्यो भनेर चाहिँ पुरैबाट कल आयो, प्रत्येक चोक चोकमा आयो।
भनेपछि अझै मान्छे आउन बाँकी थियो। हजुर,
पानी ल्यायो
मैले कोका खोलाको श्रमदान गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आउने शनिबार 100वटा नेपालको झन्डा किनिसकेको छु र दत्तजीलाई दिइसकेको छु भन्नुभएको छ।
मेयर साहब पनि यति बेला यहाँबाट चाहिँ धरान सुन आउनु होइन।
दलको विश्वास छैन। दलको भनेको तपाईँको त्यही हो, मासु चिउरा चुनावको बेला हो। खान पल्केकाहरूले तपाईँको चाहिँ मान्छेहरू लटपटाइरहेको थिए। अब ती जनताहरू अहिले पर्लक्कै तपाईँ हर्क साम्पाङको पक्षमा अब विकास नगरी हुँदैन भन्ने पक्षमा जनताहरू छन्।
भने यहाँ मैले लेखेर ल्याएको छु, यही मात्रै म वाचन गर्छु, धेरै बोल्दिनँ। उहाँ हुनुहुन्छ नाम महासुर राई, मेरो गुरुजी महासुर राई। उहाँको चाहिँ खोटाङ दिक्तेल केपिलास गढी, हाल बाहिर हुनुहुन्छ। उहाँले यसो भन्नुभएको छ, मैले कोका खोलाको श्रमदान गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आउने शनिबार 100वटा नेपालको झन्डा किनिसकेको छु र दत्तजीलाई दिइसकेको छु भन्नुभएको छ। यो 100 झन्डा कोका खोलामा फरार झर्ने हो खोलातिर झरर, तान्ने हो पानी सरर भनेर उहाँले भन्नुभएको छ। र झन्डा पाइप तान्नु पर्यो र पाइप तान्दाखेरि मेरो पितृहरू बाउपट्टिका बाजे बोजू, आमापट्टिको श्रीमतीपट्टिका बाउ आमा, यी बितेका गएका स्वर्गवासीहरूको पनि मनमा शान्ति हुन्छ भनेर उहाँले भन्नुभएको छ। जय श्रमदान। अनि त्यस पछाडि मलाई भावुक लाग्यो। त्यो भावुकमा मैले पनि दुईटा शब्द कोरेर लिएर आएको छु। राष्ट्रको गीत, राष्ट्रको धुन, हर्क साम्पाङज्यूको गीत गाउँदै ल्याउँदै कोका दोस्रो पाइपसँग ल्यायौँ पानी। लेखिदिए एउटा मुक्तक महासुर दाई, जानी नजानी कोकाको पानी सफा शुद्ध घराने जनताले पिउँदा नहोस् कसैलाई हानि, त्यसैले होला कोका खोला ल्याउँदैछ श्रमदानहरू मरी मरी भिरै भिर तानी। यस्तै छ मेरो सायरी, यस्तै छ मेरो मुक्तक, लेखिदिएको छु जानी नजानी। जय धरान, जय श्रमदान, जय नेपाल, नदुखोस् हेर्नुहोस् दुश्मनको कपाल भन्दै म बिदा चाहन्छु।
पार्वता सङ्ग्रौला।
सबैजनालाई मेरो नमस्कार। स्वर चाहिँ अघि नारा लाउँदा अलिक बसेको छ, शब्दले बुझिँदैन हुन अनुरोध गर्दछु है। अगाडि बढाउन श्रमदान गरेर अघि बढौँ है विकास गरेर, पछि नपरौँ खुट्टा तानेर। अघि बढौँ है विकास गरेर, पछि जिउन सक्दैन मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। आराधन सुम्लीमा इतिहासमा लेखायौ तिमीले नाम मुटु जलाई जलाई, जनता जिउन सक्दैन मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। फलफुल रोप्यो बन्झारी फारी रमाइली पन्छी र चाचरी मुटु जलाई जलाई, जनता जिउन सक्दैन मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। अर्को चुनाव जितेरै आउनु है, जोडे नेता साइड लाउनु है, मुटु जलाई जलाई, जनता जिउन सक्दैन मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। अर्को चुनाव म तिम्रै आस, गैती बेल्छ किन दया दोष मुटु जलाई जलाई, जनता जिउन सक्दैन मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। हस् त, धन्यवाद।
ल सम्पूर्ण दर्शकबिन, भर्खरै पार्वता सङ्ग्रौलाको गीत पनि हामीले सुन्यौँ, दत्त मामाको आफ्नो मुक्तकहरू पनि सुन्यौँ। त्यसै गरी बरा क्षेत्रबाट चाहिँ भुइँकवि जो चाहिँ सूर्य बस्नेत आउनु भएको थियो उहाँको पनि सुन्यौँ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो? यति बेला भने चाहिँ मेयरज्यूले यहाँ उहाँका समर्थकहरूसँग चाहिँ नि यति बेला फोटो खिच्ने,
मेरो नाम चाहिँ श्याम साई ठकुरी, म
समर्थकहरूले चाहिँ उहाँसँग फोटो खिच्ने काम यति बेला भइराखेको तपाईँलाई म जानकारी गराउन चाहन्छु।
र मैले योभन्दा अगाडि पनि मैले यो चौपालको कविताहरू चाहिँ म यहीँबाट भनेको छु। अनि आज पनि एउटा उहाँलाई र हामी सबैलाई हुने गरेर केही शब्दहरू मैले स्थापति मागेर ल्याएको छु अनि केही शब्दहरू मैले ऋण मागेर ल्याएको छु अनि बटुल वाचन र शिलाबाला गरेको छु।
ल यति बेला यो
ऋण तिर्ने र स्थापति
हार्दिक शुभकामना सम्पूर्ण धरानवासीहरूमा।
आभारी छु, माफी चाहन्छु।
स्वतन्त्र नागरिक समाज
अनि मेरो कविताको शीर्षक चाहिँ छ जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी।
धरान सुनसरी स्वतन्त्र नागरिक समाजको ब्यानरमा पनि यति बेला
अनि यहाँहरू सबैजनालाई म सलाम गर्न चाहन्छु, नमस्कार छ। जननी जन्मभूमि स्वर्गदपि गरिएसी, साँच्चै नै जन्म दिने आमा र जन्मभूमि चाहिँ स्वर्गभन्दा पनि प्यारो हुन्छ।
ल यति बेला उहाँका समर्थकहरूले ल एकछिन आइहाल्नुहुन्छ, एकछिन आउनुहुन्छ।
गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, चोक चोकबाट उठौँ, घर घरबाट निस्कौँ, हातमा कलम हुनेहरू कलम लिएर उठौँ, हातमा कला र सिप हुनेहरू कला र कला लिएर उठौँ, हातमा धन हुनेहरू मन लिएर उठौँ, साथमा केही नहुनेहरू धन लिएर उठौँ, यो देशको मुहार फेर्न एक भएर जुटौँ।
ल साथीहरू, ल ल यसरी
जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी, के हुँदैन र यहाँ एक भई जुटेपछि, ढुङ्गाबाट पानी निस्कन्छ जाँगर चलाएपछि, साँच्चै नै खुसी र हलाहल हुन्छ जीवन इमान्दार र आज्ञाकारी भएपछि।
ल सम्पूर्ण दर्शकबिन,
हे हर्क, भूमिपुत्र हौ तिमी यो देशको, पथप्रदर्शक हौ तिमी यो राष्ट्रको, मौरीको रानो हौ तिमी यो देशको, मान शान र इज्जत सबै हौ तिमी यो देशको।
गाडी पनि आएको होला बाहिरबाटै होइन, ठुलो गाडी। घर जानु पर्ने भयो अब।
धेरै आए धेरै गए यस्तो उस्तो भन्ने, तर तिमी मात्र रहेछौ हे अर्क राष्ट्रलाई उन्नति पथमा लाने। तिमीले ढुङ्गा बोक्यौ, तिमीले बिरुवा रोप्यौ, श्रम संस्कृतिको विकास गरी काकाको धरानवासीलाई पानी खुवायौ, लागु पदार्थ विरुद्धको अभियान चलाई चेतना फैलायौ, साबुन र बेसार फ्याक्ट्री खोली स्वरोजगार बनायौ, विदेशीको पुँजी स्वदेशी बनाई करोडौँ रुपियाँ नगरमा भित्रायौ, झाडु र कुचो हातमा लिई सडक र नगर मात्र होइन पुरै देशको फोहोर राजनीति र विकृतिलाई बढाड्यौ।
मेयरज्यूकै सम्मानको लागि। हो
ट्रिपर डोजर अनि ट्र्याक्टर पनि निर्माण कार्यमा दौडिरहेकै छ। प्रकृति, प्रविधि र संस्कृतिको उन्नति भएकै छ। सूर्यमुनि विश्व सामु जग जाहेरै छ, तर पनि कुरा काट्नेले कुरा काटिरहेकै छ, तर पनि कुरा काट्नेले कुरा काटिरहेकै छ। खोइ के भनौँ, खोइ के भनौँ, देखेर पनि नदेख्ने आँखामा पक्कै पनि मोतीबिन्दु लागेको हुनुपर्छ। बेलैमा उपचार गर है साथी, नत्र जिन्दगी अन्धकार छ।
होइन, यहाँ
जवान केटाकेटीहरू र वृद्ध वृद्धा, उमेरले 80 नपुगेका वृद्ध बाबा आमाहरू पनि आफ्नो शरीरको पीडा भुली छमछमी नाचेको देख्दा आत्मा विभोर बनेको छु म पनि।
यो सबै यता सबै भाइ
हे हर्क, धरानले तिमी बाघी बन्न नदिनु, समझ शक्ति भएको मेहर हौ तिमी, अमन चैन र शान्ति कायम राख्नु।
सम्पूर्ण दर्शकबिन,
बत्ती आफू जलेर अरूलाई उज्यालो बनाउँछ।
ल सम्पूर्ण दर्शकबिन,
श्रमको संस्कृतिले नै राष्ट्रको उन्नति हुन्छ। बरु मेरो लास उठोस् तर कसैको बास नउठोस्, बरु मेरो लास उठोस् तर कसैको बास नउठोस्, मेरो श्रम पिताले भन्नुहुन्छ। हे अर्क, तिमीले चालेको हरेक कदममा धरानले आज पहिचान पाएको छ, गुमेको अस्तित्व फिर्ता आएको छ। तिमीले देखाएको बाटोमा राष्ट्र हिँड्दैछ, हिँड्नै पर्छ। तिम्रो मेरो यही
त आजको श्रमदान र्याली
श्रमदान र्याली त राम्रो छ त, यस्तो अब यस्तो विशिष्ट मान्छेहरू चाहिँ उपस्थित हुने राम्रो छ त।
शुभकामना। जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी के हुँदैन र यहाँ परिश्रम गरेपछि, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी के हुँदैन र यहाँ परिश्रम गरेपछि।
बिहानको जाडोमा यति उपस्थित हुनु भनेको त एउटा चाहिँ अब ग्राउन्डै भरिनु तपाईँको रङ्गशाला भनेको त राम्रो उपस्थित देखियो त,
जय
रङ्गशालै भरियो।
भरियो।
धरान, जय स्वाभिमान, जय श्रमदान।
अब जनताहरू मजाले अब भिजिसकेका छ। तपाईँ श्रमदान भनेको श्रमदानै हो भन्ने चाहिँ अवस्थामा जनताहरू
धन्यवाद कविज्यूलाई। हाम्रो श्रमदाता र्याली कार्यक्रम
हिजो त यी सबै दलमा थिए नि होइन,
यो सबै हो।
यही नै अहिले
सबै
आज यहाँ
समापन भएको कुरा जानकारी गराउन चाहन्छु।
दल आफ्नो दलमा आस्था राखेर बसेका थिए नि होइन।
उहाँ सबै दलको मान्छे हो, यहाँ त अरू त को छ त?
बिहान 7 बजेदेखि यहाँहरूले उपस्थित भएर विभिन्न कार्यक्रममा सहभागी भइदिनु भयो, गीत सङ्गीतको माध्यमबाट श्रमलाई उजागर गर्नुभयो।
आज दलमा वितृष्ण भएर हर्क साम्पाङ रोजे आउनु होइन।
दलको विश्वास छैन।
म नगर प्रमुखको आज्ञाले यो श्रमदाता र्याली चाहिँ समापन भएको कुरा जानकारी गराउन चाहन्छु।
दलको भनेको तपाईँको त्यही हो, मासु चिउरा चुनावको बेला हो। खान पल्टेकाहरूले तपाईँको चाहिँ मान्छेहरू लटपटाइरहेको थिए।
अब हाम्रो झाँकी प्रदर्शन हुनेछ, विभिन्न जातीय सङ्घ संस्थाहरूको झाँकी प्रदर्शन हुनेछ।
अब ती जनताहरू अहिले पर्लक्कै तपाईँ हर्क साम्पाङको पक्षमा अब विकास नगरी हुँदैन भन्ने पक्षमा जनताहरू छन्।
त्यसका लागि सबै जातीय सङ्घ संस्थाहरूलाई नाच
अब है आजको यो श्रमदाता र्यालीले पनि त्यो भन्छ।
अब त्यही देखाइसक्यो त। अब तपाईँ भूमिका अहिले यहाँ हेर्नु न, यति हजारौँ हजार जनताहरू तपाईँ कसरी उपस्थित भयो भन्दाखेरि आफ्नो मन खुसीले हो नि त, अर्का त होइन नि त।
हो
किनभने खानेपानीको श्रमदान छ, तपाईँको बाटोको श्रमदान छ, हरेक कुरामा जनतालाई खानेपानी चाहिएको छ। अहिले चाहिँ अब तपाईँ अख्तियारमा मुद्दा भनेर सुन्छु, तपाईँको राम्रो काम गर्यो भने मुद्दा खानेपानी सरकार पनि गर्न नसक्ने, राजनीतिक दलले गर्न पनि नसक्ने, अनि तपाईँ मुद्दा मामला गरेर जनताले रात खानेपानी भनेको प्राण हो नि त,
एउटा मिठो गीत लगाइदिनु हुनुको लागि म प्राविधिक मित्रलाई अनुरोध गर्दै सबैलाई धेरै धेरै धन्यवाद दिँदै अहिले यो समूहलाई यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हो
त्यो पानीलाई नि बन्डेज गराउने खालको चाहिँ अख्तियारमा मुद्दा लाउनु भनेको चाहिँ त्यो हाम्रो चाहिँ अब धेरै साथीहरूले भन्नुहुन्थ्यो गुको गोबर भन्थ्यो नि, त्यस्तै खालका चाहिँ किरा भने जस्तै अहिले अवस्था छ। जनता भनेको एकलौटो हिसाबले विकास गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भनेर लागिसकेको छ, कसैले रोक्न सक्दैन।
हजुर हजुर। जस्तो आजको यो जुन जुन चाहिँ श्रमदान र्यालीमा सहभागी हुनुहुन्थ्यो, दललाई अलिक काहीँ न काहीँ झस्
त्यो त झड्का छ, हो झड्का छ। किन भनेर भन्नुहुन्छ भने अब उहाँहरू हेर्नुहुन्छ यति नभइदिए हुन्थ्यो, यो कसरी चाहिँ अब तपाईँको मान्छे नगइदिए हुन्थ्यो भन्नुहुन्छ, तपाईँको झन् आक्रोश हुन्छ कि जब जब समस्या पर्यो। अब तपाईँको खानेपानी कोसीकै कुरा गरौँ न, तपाईँको यता अख्तियारले नि मुद्दा हाल्ने, अख्तियारमा मुद्दा हाल्ने साथीहरू, कोसीको पानी पनि तपाईँको चाहिँ अब बजेट छुट्याएको छ भने भ्रममा पार्ने सरकार। अनि जनताहरूले चाहिँ कसरी थाहा पाइसके अब भने हिजो त गुमराहमा जनता थिए, अब प्रष्टमा जनता आएको छ। किनभने तपाईँ कोसीको पानी पनि खुवाउन नदिने, खान नदिने सरकार बोल्छ, मिठो बोल्छ।
गाग्री लिएर जाने कुरा गरिराख्नु भएको छ नि त उहाँ त सिंहदरबारमा।
रेदो गाग्रो एकदम सही कुरा छ। यो व्यापक तपाईँ धराने जनताहरू खोट खोट जनतै जानुपर्छ भन्ने अवस्था छ।
अब हजुर
किनभने उसले त गर्नु पर्यो नि त। मुखले चाहिँ तपाईँको चाहिँ केन्द्रको सरकारले के बोलिरहेछ भने प्रत्येक घरको एउटा धारा भनेर चाहिँ बोल्ने, अनि तपाईँको चाहिँ यति करोड 5 करोड 7 करोड पैसा छुट्याइदिन्छु पनि भन्ने। अहिले चाहिँ तपाईँको कोसीको पानी खोइ त, यो अन्धकार त जनता ढाँटेर हुन्छ।
हजुर
तपाईँको 35-40 वर्ष त ढाँटे ढाँटे हामी कुरा सुन्छौँ। तपाईँको अहिले चाहिँ स्वतन्त्र मेयरले जितेर चाहिँ होला, यो चाहिँ नआएको भन्ने होइन।
यो बजेट नआएको
किनभने यो चाहिँ कस्तो छ भनेर भन्छ, 35 वर्षसम्म नसकेका दलहरू छ, ढाँटेको ढाँटेकै ढाँटेको ढाँटेकै ढाँटेर अहिलेसम्म गएको। अब कोका खानेपानीले थ्रिटन दिइसक्यो।
ए भनेपछि आज हर्क साम्पाङ मेयर आएर स्वतन्त्र आएर मात्रै होइन, अघिदेखि ढाँटिरहेको छ नि धरानी जनतालाई।
त्यो त 35 वर्ष यो त ढाँटेको छ त। किनभने यो खानेपानी के यो हर्क साम्पाङ मेयर आउँदा मात्रै सङ्कट हो त? 35 वर्षसम्म यो जनतालाई सङ्कटै छ त।
हजुर
अहिले जनसङ्ख्या नि बढेर गएको छ। त्यस कारणले गर्दाखेरि अहिले मैले चाहिँ कसरी बोल्छु भने कोका खानेपानी सेकेन्ड, दोस्रो खानेपानी ल्याइयो भने धरानलाई र यो तिनवटा तपाईँको यो अस्ति भर्खर यो खोलिराखेको छ के अरे त्यो हाम्रो तिनवटा खोलो नि ओइलहरू चाहिँ खोल्दैछ नि, यो जमिनको पानीहरू खोल्दैछ।
ओहो
तिनवटा भयो भने चाहिँ तपाईँको धरानमा बिर्सिन्छ फेरि कोसीको पानी, फेरि बिर्सिनु चाहिँ दिनु हुँदैन।
ओहो
कोसीको पानी पनि तपाईँ हामीलाई चाहिन्छ। यो तिनवटा पानी भयो भने चाहिँ धरानलाई प्रशस्त पानी पुग्छ।
हजुर हजुर।
मेरो चाहिँ विचारमा सबै तपाईँको बाँडेर खानुपर्छ, पानी पुग्छ।
अब कोका त्यसै गरी श्रम संस्कृति यो सुम्निमा पारुहाङमा चाहिँ यहाँ उजुरी पर्यो भन्ने खालको कुरा पनि छ होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ के छ भनेर भन्नुहुन्छ, ती भ्रष्टाचारीहरू तपाईँको चाहिँ कमिसन तन्त्रका मान्छेहरू, उनीहरू जहिल्यै अब जनताले विश्वास गर्दैन। ती नेताहरू तपाईँको भुसेहरू हुन्, ती भुसेहरू तपाईँ धरानबाटै तपाईँको नाङ्गेर गएका छन्। अब धरान देशैबाट नाङ्गिएका छन्। अहिले देशैमा हेर्नुहोस् न, तपाईँको नेतालाई मान्छ त जहीँ तहीँ तपाईँ ढुङ्गा मुढा तपाईँ गाली गलौज तपाईँको सबै छ।
ओहो
किन भयो त भन्नुहोस् त? उनीहरूले बोल्छन्, तपाईँको विश्वासमा छैन नि त।
ओहो
किन विश्वासिलो काम गर्नु पर्यो? हर्क साम्पाङ चाहिँ कस्तो भने हाम्रो चाहिँ अब नगरपिता चाहिँ कस्तो हुनुहुँदो रहेछ भने जुन बोल्नुहुन्छ त्यो काम पुग्दो रहेछ, पुर्याउन खोज्नु हुँदो रहेछ। त्यस कारणले गर्दा उहाँको हाई उहाँको त अब पानीको चाहिँ अब उहाँको चाहिँ अब योजना थियो, पानी अगाडि बढाउनु भयो। कोका खानेपानी यताको सानो सानो खोलाहरूका टुक्रा टाक्री पानीहरू सबै जम्मा गरेर उहाँले खानेपानी खुवाउनु भयो र फेरि दोस्रो पनि ल्याएर फेरि सफल हुनुभयो भने त अनि राजनीतिक दलले त अब भोट कसरी माग्ने भोलि, के आधारले माग्ने?
ओहो
एयरपोर्ट भन्नु नि, एयरपोर्टको पनि अब तपाईँको चाहिँ अब बोल्न सकेका छैन। मैले त हिजो अस्ति सुन्दै थिएँ, कुनै राजनीतिक दलका साथीहरूले सुनेको थिएँ, तपाईँको चाहिँ यहाँ चाहिँ आउन चाहिँ आउँदैन, तपाईँको चाहिँ अब यो चाहिँ केन्द्रबाटै चाहिँ अब भइसकेको छ भनेर चाहिँ भन्ने चाहिँ सुनेको थिएँ। तर हाम्रो चाहिँ भनाइ त्यस्ता राजनीतिक दलले बोल्छन् भने मैले राजनीतिक दलको नाम दिएको छुइनँ, होइन त्यो भोलि पर्सि दिने दिन आउँछ। उहाँहरूले तपाईँ केन्द्रदेखि खारेज हो एयरपोर्ट हो भने तपाईँको चाहिँ यहाँ चाहिँ पुरै तपाईँको पत्रकारहरू राखेर राजनीतिक दलले तपाईँको चाहिँ यहाँ चाहिँ हुँदैन है, एयरपोर्ट हुँदैन भन्ने खालको चाहिँ त्यो राजनीतिक दलले बोल्दैन भने जनता ढाँट्न चाहिँ पाइँदैन। जनताले बुझिसकेको छ, यहाँ हामीलाई पनि थाहा छ यहाँ के हुँदैछ भनेको हामीले कुरा बजाएको छौँ। एयरपोर्टको बारेमा यसो लडाउन सकिन्छ कि जनता लडाएर हर्क साम्पाङलाई यसो पछार्न पा केही धमिला माछामा चाहिँ खोलामा चाहिँ जालमा चाहिँ अब माछा पार्न सकिन्छ भन्ने सोच गर्नु भएको छ होला, त्यो सफलता हुने अवस्था छैन।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् हस्।
धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो अमरबहादुर श्रेष्ठ, धरान 11 निवासी हुनुहुन्थ्यो दर्शक महानुभाव। र आजको श्रमदाता र्याली अहिलेलाई यही नै सकिएको छ दर्शक महानुभाव। मेयर साहब पनि यति बेला यहाँबाट चाहिँ बाहिरिँदै हुनुहुन्छ। ल अब भने चाहिँ हामी यहाँबाट बाहिरिँदैछौँ। मेयर साहब पनि घर फर्किँदै हुनुहुन्छ। अब भरे फेरि कार्यक्रम रहेको छ, त्यो कार्यक्रममा फेरि पुनः हामी सहभागी हुनेछौँ र त्यो कार्यक्रमको गतिविधि तपाईँहरूको माझमा राख्नेछौँ दर्शक महानुभाव। ल बाजा गाजासँग आउँदै हुनुहुन्छ। आज झाँकी र्याली पनि छ, नौमती बाजा आउँदैछ। ल है त, ल ल
फोकल्यान्डको मुख गर्नुहोस्।
आजको समग्रमा र्याली?
आजको समग्रमा र्याली एकदमै धेरै भव्य भयो होइन, सोचेभन्दा ज्यादा।
हजुर, सोचेभन्दा ज्यादा भयो।
अलिकति खासमा टाइमिङलाई चाहिँ हामीले गर्न सकेन, अलिक बिहानै ज्यादा भएछ।
हजुर,
धेरैको साथीहरूले भन्नुभयो अलिकति अझै बाँकी थियो, हामीले 10 बजेपछि गर्नु पर्थ्यो भनेर चाहिँ पुरैबाट कल आयो, प्रत्येक चोक चोकमा आयो होइन।
भनेपछि अझै मान्छे आउन बाँकी थियो। हजुर,
हामीले बेला 7 बजे गरेर चाहिँ अलिकति हाम्रो श्रमदाता जति आउनुपर्ने त्यति उपस्थिति भएन। फेरि पनि 15-20 गाडी त भयो, 15वटा बस्थे त्यसो आफ्नो प्राइभेट गाडीमा।
ओहो, भनेपछि हजुर
अझ होस् धरानबाट टाढा टाढाबाट चाहिँ 15 गाडी।
आउन पाएनन् है।
हजुर, अलिक बिहान छिटो अर्ली मर्निङ गरिएछ।
हजुर हजुर, thank you so much, धेरै धेरै धन्यवाद।
हजुर, त्यो हुन्छ।
अगुवा हाम्रा चाहिँ नि प्रसाद राई हुनुहुन्थ्यो यति बेला, उहाँले भन्दै हुनुहुन्छ आजको श्रमदाता र्याली निकै व्यापक भयो। अझ हामीले 10 बजेतिर मात्रै गर्न सकेका थियौँ भनेदेखि अझ व्यापक रूपमा चाहिँ नि त्यो श्रमदाताहरूको सहभागिता हुन्थ्यो। हाम्रो दत्त मामाको पनि आज खतरा मुक्तक छ त्यो।
ठिक थियो मेरो अघिको
ल, हाम्रो अनलाइन मिडिया एसोसिएसनका अध्यक्षज्यू हाम्रो दत्त मामा, हामी यहाँदेखि चाहिँ अब भने चाहिँ घर फर्किँदैछौँ है।
त्यो दिने मान्छे पनि खुसी भयो नि।
साथीहरू सबैलाई बाई बाई भन्न चाहन्छु, भरे फेरि भेटौँ।